श्री एकानन्द गुफा तथा गौशाला आश्रमको नयाँ गौशाला निर्माण भइसकेको छ। हेर्नुहोस्, बाघ आउँछ भनेर सुरक्षाको अनुसन्धान गरेर पुरा व्यवस्थित तरिकाले बाहिर पनि जाली भित्र पनि जाली गरेर व्यवस्थित तरिकाले गौशाला निर्माण सम्पन्न भइरहेको छ, भइसकेको छ। अब विशेष दिन हेरी गौमातालाई यता नयाँ गौशालामा सारिनेछ। हेर्नुहोस्, अब म पुरा नयाँ गौशालाको परिक्रमा गरी पुरै गौशालाको भिडियो देखाउँदैछु। हेर्नुहोस्, हरियाली जङ्गल छ। अब यी यहाँबाट गेट सुरु भइसक्यो। यी पुरा रङ रोगन गरेर चिरिच्याट्ट बाहिर पनि जाली हालेर पुरै चारै तरफ जाली हालेर व्यवस्थित तरिकाले बाहिर मजबुत तरिकाले जाली लगाइएको छ। र नयाँ गौशाला यही हो। यी रङ रोगन गरेर चिरिच्याट्ट पारियो। यी भित्र पनि जाली बाहिर पनि जाली गरेर मजबुत तरिकाले बाघ र जङ्गली सिकारी जनावरहरूबाट पुरा निरीक्षण गर्दै पुरा नयाँ गौशाला व्यवस्थित तरिकाले गौमातालाई केही नहोस् भनेर बाहिर पनि जाली भित्र पनि जाली। ल हेर्नुहोस्, यस्तो छ। यी पिसाब गौमाताको पिसाब बग्ने नाला। यता 12वटा गौमाताहरू बस्नुहुन्छ। यो लाइनमा 12वटा गरेर टोटल 24वटा गौमाता बस्नुहुन्छ। नयाँ गौशाला यो। भित्र पनि जाली छ। ल हेर्नुहोला, यी भित्र पनि जाली बाहिर पनि जाली। जङ्गली सिकारी जनावरहरूले केही नगरोस् भनेर मजबुत तरिकाले गौमाताको रक्षाका लागि मजबुत तरिकाले गौशाला निर्माण भइसक्यो। अब विशेष दिन हेरी गौमाताको यता नयाँ वासस्थानमा सार्नेछौँ। यो त भयो भित्रको दृश्य। यहाँबाट पिसाब बग्छ, यता पिसाब सङ्कलन गर्ने गौमाताको, यता गोबर सङ्कलन गरेर सागसब्जीहरू लगाउने, गौमाताहरूलाई घाँस लगाउने। यो हो पछाडिको भाग, यस्तो छ। यी अब पछाडिपट्टिको पनि पुरै देखाउँदैछु। हेर्ने रङ रोगन गरेर व्यवस्थित तरिकाले बनाइयो। अब अझै यता पनि हाफपाली हालेर पानी भित्र नछिरोस् भनेर हाफपाली हालिनेछ, त्यो अलिकति बाँकी छ। र यता पनि त्रिपल आउँछ, भित्र पानी नछिरोस्, जाडोमा गौमाताहरूलाई जाडो नहोस् भनेर जाडो मौसममा चिसो मौसममा यहाँ भित्रबाट पनि पुरै त्रिपल आउँछ। त्रिपल आइसकेपछि तातो न्यानो हुन्छ। यी लाइटहरू पनि जडान भइसकेको छ। अब म देखाउन गइरहेको छु हजुरहरूलाई पुरानो गौशाला, पुरानो मन्दिर, पुरा नयाँ मन्दिर देखाउन गइरहेको छु। ल हेर्नुहोला, यो हो नयाँ गौशालाको तारबार घेराको जग्गा। अब यो गौशाला सम्पन्न भए लगत्तै अब केही समयपछि यहाँ गौमाताको रक्षा गर्ने रक्षकलाई पनि यहाँ सुत्ने कोठा, खाना पकाउने किचन र टोयलेट बाथरुमको पनि यतै व्यवस्था गरिन्छ केही समय पछाडि। अहिले हालमा मै छु गौसेवक। पानीको लागि ट्याङ्की हेर्नुहोला।
पुरा दृश्य यस्तो छ। अब म तपाईहरूलाई देखाउन गइरहेको छु हाम्रो बाबुबाजेहरूले खनेको पोखरी। पोखरीहरू पनि धेरै भएको हुनाले यो पोखरीको नाम बाह्र पोखरी राखिएको थियो। अहिले झाडी जङ्गल छ। यो पोखरीलाई पनि विशेष प्रकारले बनाइनेछ र पहिला बाबुबाजेहरूले पानी सङ्कलन गर्नका लागि धेरै मेहनत गरेर बनाउनु भएको थियो यो पोखरी। अब हामीले पनि आधुनिक जमाना अनुसार आधुनिक प्रविधिबाट नयाँ खालको पोखरी यसैलाई मर्मत गरी नयाँ खालको नयाँ डिजाइनको बनाइनेछ। हेर्नुहोस्, जङ्गल हरियाली छ, सुन्दर दृश्य। चौतारीहरू पनि छ, हेर्नुहोला। टाढाबाट हेर्दाखेरि यस्तो दृश्य देखिएको छ गौशालाको। टाढाबाट हेर्दाखेरि नयाँ गौशालाको दृश्य यस्तो देखिएको छ। ल हेर्नुहोस्। अब म तपाईहरूलाई देखाउँदैछु हाम्रो पुरानो गौशाला। यो हो हाम्रो पुरानो गौशाला। अब यो हाम्रो बाहिरबाट पुरानो ठाँटीको टिन निकालेर साइडमा बेरा लगाएर बनाइएको थियो, माथि नयाँ टिन हालेर। यो हो पहिल्यै जमानामा पुराना बाबुबाजेले बनाएको ठाँटी प्रतीक्षालय। पानी पर्दाखेरि पहिलाका बाबुबाजेहरूले यही डाँडापाखामा भेडा बाख्रा गोरु गाई बस्तुहरू चराउन ल्याउनुहुन्थ्यो। त्यतिखेर पानी पर्दाखेरि ओत बनाउनु भएको यो हाम्रो प्राचीन खालको ठाँटी। यसैमा अहिले यस्तो बनाएर गौमाताहरूलाई राखिएको छ। अब नयाँ गौशालामा गौमाताहरू सर्नुहुन्छ। अब म तपाईहरूलाई देखाउन गइरहेको छु बाबुबाजेहरूले पहिला यहाँ गुफाको मेला लाग्दाखेरि, मन्दिरको मेला लाग्दाखेरि बस्नलाई बाबुबाजेहरूले यति ठुल्ठुलो चौतारीहरू चिनेर राख्नु भएको थियो। ल हेर्नुहोस् डाँडा पाखा। यति सलक्क पहिला कति मेहनत गरेर चौतारीहरू चिनेर अनि बर पिपल स्वामीहरू सार्नु भएको थियो। ल हेर्नुहोस्, यो हो हाम्रो पुरानो मन्दिर। रातो ध्वजा लगाएको त्यो हाम्रो प्राचीन मन्दिर। यता यो बिचको नि प्राचीन मन्दिर। यो हो हाम्रो नयाँ मन्दिर। त्यसै गरी नयाँ प्रतीक्षालय बनेको उता पर देखिएको हो। यो हाम्रो पोखरी हो। यी ल हेर्न सक्नुहुन्छ, सुन्दर एकानन्द शिवालय मन्दिरको दृश्य। अब म तपाईहरूलाई देखाउँदैछु हाम्रा गौमाताहरू। हाम्रो यो बर्खाको मौसम भएर बर्खायामको सिजनमा यस्तो तुवालो लगाएर पुरै कुहिराले ढकमक्क भएको छ। ल हेर्नुहोस्, हाम्रा गौमाताहरू यस्ता हुनुहुन्छ। यी गौमाताहरूले आफ्नो बाच्छाहरूलाई दुध पिलाउँदै हुनुहुन्छ। आज मलाई दुहुन झ्याउ लाएर गौमाताहरूको बाच्छा छोडिदिएँ। कहिलेकाहीँ गाई बाच्छाहरूले खानु राम्रो हो। आज दुध निकाल्न झ्याउ लाएर कहिले माता आउनुभयो, गौमाता कनाइदे भनेर आउनुहुन्छ है गौमाता। गौमाताहरूले टन्न आफ्नो बच्चालाई दुध पिलाइरहनु भएको छ। यो हो हाम्री बर, हाम्री बाच्छी उता छिन्। यी गौमाताहरू सुन्दर दृश्य श्री एकानन्द गुफाको। यो हो वैशाख 1 गतेदेखि 11 गतेसम्ममा हाम्रो यहाँ यो चौरमा हाम्रो शिव पुराण भइरहेको बेला बस्नलाई बनाएको झुपडी। यी महायज्ञ सम्पन्न भइसकेको छ। अब म तपाईहरूलाई देखाउँदैछु हाम्रो रमाइलो दृश्य। त्यो चाहिँ डाँडा पाखा छहराले आफ्नै गीत गाउँछ। यता माथि पनि बहुत रमाइलो ठाउँहरू छ, बस्नलाई चौरहरू छ। यी हाम्रा गौमाताहरू रमाइलो ठाउँ छ। उता पनि ऊ पर पनि देवीको थान छ, देवीको मन्दिर छ। सानो ढुङ्गा मुनि प्राचीन बाबुबाजेहरूले देवी थान भनेर पुज्नु भएको ठाउँ उता छ। म भोलि अर्को भ्लगमा तपाईहरूलाई बताउने छु। हेर्नुहोस्, यति रमाइलो ठाउँ छ। यी कुहिरो लागेको छ। यी बर्खायामको सिजन, अब पानी पर्छ। यदि हजुरहरू कोही यस्तो रमाइलो ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने, यदि यति रमाइलो ठाउँहरूमा घुम्न आउन मन छ भने श्री एकानन्द गुफा हाम्रो अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेको, वडा नम्बर 3 र 4 को सिमानामा रहेको हाम्रो एकानन्द गुफा तथा गौशाला आश्रममा गाईहरू छन्, मन्दिरहरू छन्। यहाँ दर्शन गर्न आउनुहोला, रमाइलो ठाउँ छ। उता पर रानीले उचालेको ढुङ्गो छ। 11 दिनको दिन, सुत्केरीको दिन, 11 दिनको दिन, न्वारनको दिन रानीले प्राचीन कालमा एउटा जिल्लामा एउटा, एउटा गाउँमा एउटा राजा हुने प्रचलनको समयमा रानीले उचालेको ठाउँ छ। द्वार ढुङ्गो भन्ने द्वारपालहरू बस्ने राजाहरूको उता छ। रमाइलो ठाउँहरू छ। हजुरहरूलाई म अर्को भ्लगमा बताउने छु। यस्तो छ हाम्रो गाउँ डाँडापाखा, हाम्रो नयाँ मन्दिर, पुरानो मन्दिर यहाँ रहेको छ। यी टोयलेट बाथरुमको व्यवस्था, पानीको व्यवस्था, बिजुलीको व्यवस्था सबै छ। डाँडामा रमाइलो ठाउँ छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। अब म हजुरहरूलाई देखाउँछु पुरानो मन्दिर नयाँ मन्दिरको दृश्य पुरा राम्रोसँग। यो चाहिँ हाम्रो नयाँ प्रतीक्षालय तथा भजनहरू, भजन कीर्तनहरू गाउनलाई बस्ने यो भवन हो। अहिले फिलहालमा म यो कोठा बनाएर प्लाईले बारेर बसिरहेको छु। म चाहिँ यहाँको गौ सेवक। धान कुट्ने मेसिन, कोदो बस्ने मेसिन सबै व्यवस्थित छ। गाईहरूलाई टन्न दाना पानीको व्यवस्था छ, टन्न छ, रमाइलो छ। हाम्रो यो पुरानो मन्दिर, धेरै वर्ष पुरानो मन्दिर छ यो। योभन्दा नि पहिला यहाँ अझ पुरानो मन्दिर थियो। पुरानो प्राचीन कालमा बनेको यो मन्दिर यही ठाउँमा थियो। अहिले त्यही पुरानो मन्दिर भत्किए लगत्तै यो मन्दिर बन्यो। यो पनि त्यही पुरानो मन्दिरमा मर्मत गरेर बनाइएको मन्दिर थियो। यो पनि भत्किसकेको छ। पुरा दृश्य। अब यो पनि केही समयपछि पुनर्निर्माण भई नयाँ मन्दिर बन्दैछ। यो यहाँ पनि यो पुरानो मन्दिर पनि यो हो हाम्रो प्राचीन कालको यो चार कुटिया कुटी यसलाई भन्छ। हाम्रो चारैतिर ढोका थियो। अहिले व्यवस्थित तरिकाले हवन कुण्ड बनाइएको छ। नयाँ सानो हवन कुण्ड, ठुलो हवन कुण्ड यसभित्र बनाइएको छ, देख्न सक्नुहुन्छ। यी गौमाताहरूलाई मकै, यी मकै पिसाएर गौमाताहरूको लागि दानामा प्रयोग गरिने मकै छ। यी पानीको व्यवस्था नि छ, लाइटको व्यवस्था नि छ। यो हो हाम्रो नयाँ मन्दिर, देख्न सक्नुहुन्छ। यो हो हाम्रो शिवलिङ्ग, यी हाम्रा नन्दी महाराज। अब नयाँ मन्दिर प्रवेश गरेर देखाउँदैछु। हाम्रा श्री गणेशजीको मूर्ति देख्न सक्नुहुन्छ, श्री पार्वती माताको मूर्ति, हाम्रा शिव श्री भोले शङ्करको मूर्ति, कार्तिकेय कुमारको मूर्ति, शिवलिङ्ग देख्न सक्नुहुन्छ हाम्रो नयाँ मन्दिर। हाम्रो यो पुरानो प्राचीन कालदेखि नै बनेको यो मठ मन्दिरहरू छ। हाम्रो विशेष विशेष प्रकारको शक्ति छ यो हाम्रो श्री एकानन्द गुफा धाममा। विशेष प्रकारको मान्यता छ, यो ठाउँको अलगै महत्त्व छ। कृपया हजुरहरू पनि घुम्न आइदिनु होला, रमाइलो दृश्य छ। हाम्रो यो पुरानो मन्दिरको विशेषता विशेष प्रकारको छ, विशेष शक्ति छ। यदि कोही कसैले आफ्नो जन्मदिन उत्सव मनाउनलाई गौमाताहरूलाई केही दान गर्न चाहनुहुन्छ भने हाम्रो श्री एकानन्द गुफामा आई गौमातालाई आफ्नो जति सकिन्छ गौमाताको लागि दाना पानीको लागि, घाँसको लागि आफूले यथाशक्ति सहयोग गर्न सक्नुहुन्छ। हाम्रो श्री गौमाता को लागि व्यवस्थित तरिकाले अहिलेसम्म व्यवस्थित तरिकाले घाँस पात हाली विशेष प्रकारले संरक्षण गरिरहेको छ। यदि कोही कसै चाहनुहुन्छ भने आफ्नो जन्मदिन अनि एनिभर्सरी, विशेष प्रकारका पूजापाठ पितृ कार्यहरूमा केही दान दक्षिणा गौमाताका लागि गर्छु भन्नेले श्री एकानन्द गुफा मन्दिर गौशालामा आई आफूले यथाशक्ति दान गर्न सक्नुहुन्छ र श्री एकानन्द गुफाको शिव मन्दिरको दर्शन गरी आशीर्वाद लिन प्राप्त गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।